Hey guys, good morning and नमस्ते सबैजनालाई। सन्चै हुनुहुन्छ होला सबैजना। अनि आज चाहिँ मैले बिहान बिहानै घरबाट ब्लग स्टार्ट नगरेर एकैचोटि बाहिर निस्केपछि ब्लग स्टार्ट गरेको छु, किनभने आज म जाँदैछु स्पेसल ठाउँमा। मेरो छोरीको बर्थडेमै जान्छु भनेको थिएँ कि मैले। छोरीको बर्थडेमा म आएर नरिवल चढाउँछु भनेर भनेको थिएँ मैले। जान लागेको चाहिँ म पशुपतिनाथ टेम्पल हो, तर गएको थिएन कि नानी बिरामीको बिरामी भइरहेको थियो नि त। अनि त्यही भएर एकैचोटि अब अहिले आज मङ्गलबारको दिन गइरहेछौँ हामी। अनि हस्बेन्ड अफिस जानुपर्छ, सो मैले भाइलाई लिएर चाहिँ गएँ। अनि त्यहाँ मन्दिरमा जाने बित्तिकै त के पञ्चे बाजा जस्तै के बजिरहेको रहेछ यस्तो मजाले, पुरा त्यो हुन्छ नि शिवरात्रिको भाइ भइरहेको थियो कि मान्छे पनि यति धेरै थियो, भिड त म त मङ्गलबार खासै भिड हुँदैन होला भनेर सोचेर गएको थिएँ, किनकि शनिबार भिड हुने हो नि त। अनि आज मङ्गलबारको दिन पनि यति भिड छ नि, यति भिड छ नि, हेर्नु न मान्छे कति।
हेर त सानी मङ्की, पशुपतिको मङ्की, मान्छे जलाउने ठाउँ यता चाहिँ। थाक्यो बाबु। यता चाहिँ जुत्ता चप्पल राख्ने ठाउँ, जुत्ता चप्पल राख्न आएको। नन्दीमा त यहीँ बसिरहनु भएको रहेछ। सोना सोना, सबले आशीर्वाद लिएर छ। हजुर चाहिँदैन बहिनी, मलाई चाहिँदैन पानी। भर्खर त आएको, भर्खरै आएको, चाहिँदैन पानी।
जुत्ता चप्पल खोल्ने अलिकति उल्टो परेछ कि। अब पहिला चाहिँ यता जुत्ता चप्पल खोलेर हामी उता अगाडिबाट नै गेट थियो होइन, जान मिल्ने, तर अहिले चाहिँ यो अर्कै बनाइदिएछ क्या। अब यता पछाडिको गेट चाहिँ खोलिदिएको छ, आजभोलि चाहिँ यताबाट पठाउने गरेको छ मान्छेलाई, किनकि उताको रोड बनिरहेछ नि त। अनि रोड बनिरहेको भएर चाहिँ उताबाट अलिक मान्छे पठाएको छैन। सो हामीले जुत्ता सुत्ता खोल्यौँ। अनि जुत्ता खोलेर राख्न पनि लकर छ त्यहाँ, झोला दिन्छ। अनि त्यसपछि झोलामा जुत्ता राख्ने, अनि त्यो झोला चाहिँ तपाईँले त्यहाँ दिएपछि अनि उनीहरूले टोकन दिन्छ कि, टोकन नम्बर दिन्छ। अनि त्यो टोकन नम्बर लिएर आउने, अनि त्यसपछि फर्केपछि अनि फेरि त्यो टोकन नम्बर दिएपछि त्यो झोला निकालेर उहाँहरूले दिने हो। अनि त्यसपछि हामीले लगाएर अनि घर फर्किने हो। सो जुत्ता सुत्ता राखेर हामी प्रवेश गरिसक्यौँ मन्दिर पशुपतिनाथको गेटभित्र। अनि अरू बेला चाहिँ अब सोमबार, साउनको सोमबार नभए यो के भन्छ शिवरात्रिको टाइममा त यो मान्छेले त पुरा खचाखच भरेको हुन्छ, यस्तो प्याक हुन्छ, यसो उभिन पनि भ्याउँदैन होइन हामी त्यहाँ चाहिँ। तर आज पनि मान्छे थियो, जस अरू नर्मल डेज जस्तो चाहिँ खाली चाहिँ थिएन होइन। अब यतातिर त खासै देखेको छैन, तर बाहिर जाने फर्किने मान्छेको भिड त्यस्तै थियो। अनि भित्रपट्टि पनि लाइन यति ठुलो थियो, यति ठुलो थियो। अहिले तपाईँले देख्नुहुन्छ, म देखाउँदै जान्छु होइन। भित्र लाइन यति ठुलो थियो नि। अनि यहाँ चाहिँ यो परेवाहरू खाना खान दिने ठाउँ बनाएको छ कि पशुपति मन्दिरमा। यहाँ चाहिँ परेवा टन्नै हुन्छ। अनि यहाँ चामल सामल हालिदिने, धान सान हालिदिने, मान्छेहरूले हालिदिने भन्दा नि फोटो भिडियो खिच्न आउँछन् धेरै चाहिँ। अनि त्यसपछि चामल हालेर यसो उडाउँछन् अनि भिडियो बनाउँछन्। अब आजभोलि त्यही त हो, टिकटक फोटो भिडियो जसले पनि बनाउन खोज्छ होइन। अनि पहिला पहिला चाहिँ अब यो अगाडिको सिँढी देखिरहनु भएको छ, उहाँ त्यहाँभन्दा माथि राखेको थियो जुत्ता चप्पल राख्ने ठाउँ, तर सानो थियो कि। अनि त्यसपछि अटेन होला नि त। अनि त्यसपछि अहिले चाहिँ यता बाहिर नै गरिदिएको छ जुत्ता चप्पल राख्ने ठाउँ। अनि त्यसपछि हामी मन्दिर गयौँ, भित्र फेरि अलाउड छैन क्यामेरा, सो भित्र केही पनि खिचेनौँ। त्यसपछि एकैचोटि बाहिर आएपछिको भिडियो छ। अनि म लाइन पनि बसिनँ कि, किनकि नानीलाई खाना खुवाएर लगेको थिएन, सो भोक लाग्यो होला भनेर म चाहिँ लाइन नबसिकन भित्र गएँ दर्शन गरेर। अनि त्यसपछि भित्र पहिला योभन्दा अगाडिसम्म चाहिँ भित्र मजाले धुप बाल्न दिइरहेको थियो, तर अहिले चाहिँ भित्र पनि धुप बाल्न नपाउने रे। अनि धुप बाल्नले चाहिँ अब यहाँ पहिला चाहिँ यहाँ मान्छेहरूले लाखबत्ती बाल्थ्यो होइन, यो खास लाखबत्ती बाल्ने ठाउँ हो। तर आजभोलि अब धुपसुप सानो सानो तिनो त्यो अगरबत्ती या धुप लगे पनि भित्र बाल्न अलाउड छैन अरे। अनि सो बाहिर नै बाल्ने बनाइदिनु भएको छ। लाइन चाहिँ दुईतिरैबाट थियो कि, एउटा यो गेटमा पनि थियो अनि एउटा उताको गेटमा, ऊ त्यहाँ पनि गेटमा हेर्नु कति धेरै लाइन छ। त्यही पनि हामी लाइन नबसिकन चाहिँ गयौँ भित्र। अनि त्यसपछि बत्तीसत्ती बाल्यौँ, अनि त्यसपछि टिका लगायौँ। यहाँ चाहिँ पशुपतिनाथको स्पेसल टिका, त्यहाँ बाबाहरू फेरि यति धेरै घुम्नुहुन्छ नि टिका लाउने, पैसा लिइदिने, त्यो दक्षिणा लिएर टिका लगाइदिने के ठुल्ठुलो, कसैले त ओम लेखेको लगाइदिन्छ, कसैले त रातो टिका लगाइदिन्छ। तर हामीले चाहिँ प्रायः पशुपति जाँदा चाहिँ यही टिका लगाएर फर्किन्छौँ, किनकि पशुपतिको स्पेसल टिका चाहिँ त्यही हो। अनि त्यहाँ दक्षिणा पनि अब दिनु पर्दैन कि।
हिँड्यो गाइस, लाइन नबसिकन।
सानवीले पनि टिका लगाइसक्यो है। ओइ के भयो, किन रोएको तिमी?
अघिदेखि रेकर्डै भएको छैन।
र यस यज्ञमा खट्नुहुने मानव सेवा फाउन्डेसनका समस्त पदाधिकारीज्यूहरू, प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा लागि पर्नुहुने सबै धर्मानुरागी सज्जन महानुभावहरू र यस यज्ञमा कथा श्रवण गर्नुको निमित्त।
एउटा दुइटा फोटो खिच भनेको। अनि पार्किङबाट बाइक निकाल्यौँ अनि त्यसपछि घर फर्किन रेडी। अनि बाटोमा चाहिँ मलाई कस्तो राम्रो देखेछ भनेर पुरा झुल्फी उडाउँदै कपाल उडाउँदै मैले भिडियो बनाएको थिएँ। अनि अगाडि चाहिँ फोटो छ अलिअलि खिचेको त्यहाँ मन्दिरमा, हेर्नु भयो हेर्नु होला, सरी। कस्तो अचम्म छ भने यो बच्चा यो फाल्छिन् है, मोबाइल उठाएर फाल्छिन्। अनि त्यसपछि मैले तर्से जस्तो गरेँ। धेरै राम्रो काम गर्यो तिमीले नि, कति मखा परेको। आमामामामामा, ओइ केटी कति मखा। फुटाइहाल मोबाइल, आज फुटाइहाल, आज मोबाइल फुटाइहाल। टिका लागेकै छ, फुटाइहाल मोबाइल नि, तिमी फुटाइहाल छोरी आज। हस्। आयो मन्दिरबाट आएर भर्खर खानासाना खाएर बसेको एकछिन, नानीलाई पनि खुवाइदिइहालेँ। लिटो खाएँ, आज ढिला भयो, बिहानदेखि बिचरा खाएकै थिएन। 6, 6:30 बजे उठेको, अनि त्यसपछि अहिले भर्खर 11 बजे खाएर भ्याइन्। 10 बजेदेखि 11 बजीसम्म खुवाउनु थालेको, खाइन् भर्खर। चेन्ज गरिदिएँ लुगा, मैले चाहिँ चेन्ज गरेको छैन, चेन्ज गर्छु म चाहिँ। भात चाहिँ खाएँ, भात पकाउनै परेन, हिजैको भात रहेछ। हिजो ढिला आयो क्या यसको बाउ रिस उठ्ने, ढिला आयो, भातै खाएन, आफ्नो खाजासाजा खाएर उतैबाट आएको थियो। अनि त्यही भात थियो रातिको। अनि त्यसपछि बिहान पनि फुचेको लागि अलिकति पकाएर टिफिन पठाइदिनु भएको थियो। अनि त्यसपछि त्यसको पनि बाँकी भात थियो। अनि दुइटै मिसाएर म र विवेकले फ्राई गरेर भुट्यौँ, प्याज स्याज काटेर। अनि तरकारी चाहिँ थियो रातिको, त्यो सुक्टी माछा पकाएको थिएँ नि, पक्ले माछा, त्यो चाहिँ थियो। अनि त्यही तरकारीसँग चाहिँ हामीले फ्राई राइस मात्रै बनाएर खाइहाल्यौँ। सो अब लुगासुगा धुनु छ, यत्रो टन्नै लुगा धुनु छ गाइज। यो देखेछ कि छैन तपाईँले? एक बाटा लुगा छ, ज्याकेटहरू पनि निकालेको छु मैले अलिअलि। अब बाक्लो यहाँ काठमाडौँमा बिहान त चिसो हुन थालिसक्यो। बिहान हामी मन्दिर जाँदा नि यस्तो चिसो भइरहेको थियो मलाई, धन्न फुजीलाई चाहिँ मैले हाइनेक साइनेक लगाइदिएको थिएँ, नभए झन् चिसो हुन्थ्यो होला। अनि लुगा धुनु चाहिँ भाँडा यत्तिकै बेसिनमा छ। अब लुगासुगा धुन्छु, फुची अब सुत्दिनँ होला मेबी, बाटोभरि सुतेर आएको छ। अब हेरौँ के गर्छु, यसलाई सुताउनु। नानीको जाउलो पनि बनाएँ। ओइ मेरो बच्चा किन रोइ रोइ गरेको। अनि यो जाडोको अलिकति लुगा थिएँ फुच्चेको, ज्याकेटहरू धोएँ, दुई तिनवटा थियो। सो 11 बजीतिर लेटो खाएको थिएँ। अनि अब 2 बजिसक्यो। सो अब यसलाई फेरि जाउलो खुवाउन लागेकोमा। अनि यसको मामालाई के हिजो मैले बिप किनेर ल्याइदिएँ भनेको थिएँ, खाना खाँदा धेरै खसाउँछ नि त। अनि यो यस्तै टाइपको हुन्छ तर सिलिकनको हुन्छ कि। अनि पसलेवालाले कस्तो भिडाइदिएछ हेर्नु न, यो पनि राम्रो हुन्छ भाइ खाना खानलाई त हो नि भनेर। यता चाहिँ यो प्लास्टिकको हो, सिलिकन चाहिँ होइन, प्लास्टिक हो यो। अनि यता चाहिँ यो पनि प्लास्टिकै हो, तर यो चेतिन्छ क्या छिटो। यो लगाएर खुवाउने गरेको छ, तर यो खोल्नलाई फेरि यस्तो दिक्क गर्छ होइन।
लगाएर बस्नै मान्दैन हैन सान्वी? ऐ सान्वी, अनि मम्मा भन त, मम्मा मम्मा। अब पुग्यो यसलाई खेल्न, अघिदेखि खेलिरहेको थिएँ, 11 बजीदेखि खेलिरहेको थिइन्। मैले लुगा धोएँ, भाँडा धोएँ होइन, लुगा पट्याएँ सुकेको, यसको जाउलो बनाएँ, कति काम सकाइसकेँ मैले, तर सँगै सँगै लिएर अब चाहिँ यसलाई पुगिसक्यो खेल्नलाई। अब भोक लाग्यो, अब खाना पनि रेडी भइसक्यो, सेलाउँदैछ, अनि खुवाउँछु अब यसलाई म। अघिदेखि मम्मा मम्मा, अनि अहिले ए गर्छ तिमी, म नबोल्ने जो, म नबोल्ने, ए मम्मा भन न मम्मीलाई, खै मम्मा मम्मा नभन्ने, मम्मा भन्न भन। एक साइडको गाजलै गइसकेको छ चिलाउँदा चिलाउँदा। ओइ मम्मा गर न, मम्मा गर त। उसलाई दुध चाहियो अब, तर म दुध दिँदैन, जाउलो दिन्छु। खै यसले यसरी गरिदिएको, यसलाई काउकुती लागिरहेछ कि। काउकुती लाग्यो? मम्माको मालाले काउकुती लाग्यो? सो अनि मैले के तपाईँहरूलाई पनि भनेको थिएँ नि, हिजो पनि भनेको थिएँ म अपडेट गराउँछु हामी बाहिर जाने कुरा के भइरहेछ भनेर। मेरो फेरि यस्तो छ कि दुईजना दुई किसिमको छन् होइन, मेरो बुढो एक किसिमको छ, मेरो बुवा अर्कै किसिमको हुनुहुन्छ। अब बुवा कस्तो हुनुहुन्छ भने अब कहीँ जानु छ केही गर्नु छ भने महिना दिन अगाडि 10 दिन अगाडि पुरै प्लान फिक्स गरेर स्योर भएर पुरा प्लान टोटली फिक्स गरिसक्नुपर्छ होइन, जस्ट रेडी भइसक्नुपर्छ। यही कुराले उस गर्नु होइन। हाम्रो नाइट बस कति बजे, 7 बजे आउँछ गाउँमा होइन, 7 कि 6:30 बजे आउँछ। हामीलाई 4 बजे रेडी गराइदिनुहुन्छ, 3-4 बजेतिर खानासाना खाएर बस छुट्ला भनेर। अनि त्यही बाहिर जाने कुरा पनि सेम त्यही भइरहेछ के। अनि यसको बाउ के छ भन्दाखेरि, मेरो बुढो के छ भन्दाखेरि, अब भोलि घर जानु छ भने आज रातिसम्म केही थाहा हुँदैन, केही स्योर हुँदैन, भोलि बिहान ल हिँड ल जाने भनेर भन्नुहुन्छ के। अब बाहिर जाने पनि त्यस्तै भइरहेछ। अब सबैजना सँगै जाने हो नि त। अनि यसको पापाले चाहिँ अब पैसा छैन नजाने नजाने भनेर भनिरहेछ अहिलेसम्म चाहिँ। अनि यसको नानाले चाहिँ तिमीहरू स्योर गर कहिले जाने के गर्ने जाने, दिनकै फोन गर्नु भइरहेछ, बिहानै बेलुकै स्योर गर कहिले जाने के जाने भनेर। अनि यसको बाउको चाहिँ यस्तो छ पारा।
20 गते जाने, 20 गते जाने,
अनि अब के भन्न लागेको थिएँ म, अनि दुईजनाको बिचमा म पिसाउँछु क्या, त्यो हुन्छ नि जातमा पिसाउँछ नि त, गाउँसँग घुन पिसाउँछ भन्छ नि, त्यस्तै म पिसाउँछु क्या। अब यता यसको बाउलाई भनौँ या के अरे पैसा छैन नजाने भन्छ, अब मेरो बुवालाई भनौँ तिमीहरू छिटो स्योर गर जाने के चाहिँ गर्ने। अब यसको पापाले छ नि अझै टाइम भन्छ के, अहिले छ नि टाइम, जानु चाहिँ 20-25 गते कति गतेतिर जाने उसो हो कुरा हो।
20 20 20।
अब त्यही भएर टाइम छ नि भन्छ, टाइम छ नि भने नि मैले। हाम्रोतिर भन्छ कि एउटा भनाइ छ हाम्रोतिर चाहिँ, भोजको दिन कोहडा रोप्छ भनेर। कोहडा भनेको फर्सी के, त्यो भनेको जुन दिन भोज हुन्छ त्यही दिन अब काम सुरु गर्छ भन्छ नि त कतिजनाले, त्यस्तै छ कि मेरो बुढो सेम। अनि त्यही भएर केही डिसाइडै भइरहेको छैन कि जाने नजाने। म त दिक्क भइसकेँ, पागल भइसकेँ।
म त जाने 20 गते, 20 गते जाने।
आज पापाले आज फोन गरेको थियो जाने भनेर, तिम्रो स्कुलमा नि फोन गरिसक्नु भयो अरे। ए त उसको नाकमा सिँगान आयो के आयो,
त्यही त छोड्नु म्याम, मलाई अघिदेखि सबै म्यामहरू मलाई किन घुर्नु भइरहेको थियो भनेर।
किन म्यामहरू घुर्नु भइरहेको थियो?
यता के पढाइ चाहिँ गराउनु भइरहेको थियो, पढाइ गराउँदाखेरि चाहिँ नहेर्नु भइरहेको थियो, तर एन्टर गर्ने बित्तिकै घुर्ने क्या।
प्रिन्सिपल सरलाई गर्नुभएको थियो अरे फोन पापाले।
अनि फेरि प्रिन्सिपलले पनि त टिचरहरूलाई भन्न सक्छ नि।
अनि के अरे रुधानको एक्जाम छुट्न सक्छ, अनि एक्जाम आएर पनि दिन मिल्छ, तर अहिलेदेखि नै रिभिजन चाहिँ गराइदिनु भन्नुभएको छ।
अँ ह्या अहिलेदेखि रिभिजन त भएको छैन हाम्रो सुरु।
अब तिमी पनि ध्यान दिएर पढ। त्यही त, अब रिभिजन सुरु भएको छैन, रिभिजनको टाइममा तिमी हुँदैन नि त, 20 गतेदेखि रिभिजन सुरु होला तिमीहरूको।
अँ 20 गते।
अनि हामी गइहाल्ने हो 25 गते।
ल 4 दिन पढाइ गर्ने,
25 गते जाने ल, डेट पनि यहाँ निस्किसक्यो मुखबाट। 25 गते जाने कुरा भइरहेछ।
4 दिन पढ्ने।
30 गतेदेखि यसको एक्जाम छ। अनि 25 गते गएर अनि 26, 27, 28, 29, 30, 30मा अब आउन भ्याइन्छ कि भ्याइँदैन यसको एक्जाममा।
20मा जाऊँ न,
त्यही भएर अब तिमीले भनेर हुन्छ र सबै चिज मिल्नु परेन।
20मा जाऊँ न, 20मा। अनि फेरि 20मा गयो भने त हाम्रो एक्जाम, मेरो एक्जाम त छुट्न नि।
अनि सबै चिज मिल्नु पर्यो नि त, त्यो अनुसार जाने हो नि त। अनि यसको एक दुईवटा अब एक्जाम मिस भयो भने पछि दिन मिल्ने गरी कुरा गर्नुभएको छ। उसको पापाले फोन गर्नुभएको थियो बिहान स्कुलमा सरलाई, प्रिन्सिपल सरलाई।
त्यही आज होइन कि आज दृष्टि म्यामले, मैले आज होइन कि मैले सम्झाइदिएँ कि दृष्टि म्याम म जानुपर्छ, अब थाहा छैन डेट्सहरू, 25मा चाहिँ जान्छौँ होला म्याम, भएन भने कमसेकम त्यो हुन्छ नि सम्पूर्णलाई भनिदिनु, म आएपछि सम्पूर्णले मलाई कपी दिइहाल्छु, म त्यहीबाट पढिहाल्छु भनिसकेँ।
दृष्टि म्यामले भन्नुभएको छैन होला, दृष्टि म्यामलाई हो।
अब त्यो भन्नु बाँकी छ, तर म्याम म बाहिर जान्छु भनिसकेँ। म्यामले चाहिँ हुन्छ नि केही गर्नु भएन, आज केही रियाक्सन दिनु भएन, सरले बताइसक्नु भयो होला, त्यसैले केही रियाक्सन दिनु भएन। आज सर थाहा छ हाम्रो क्लासमा कति छुट्यो? 10।
को सर?
पुण्य सर।
तिमी ब्लग छुने। ओइ
यता आयो, यता आयो,
यता आउनुहोस्,
यता
आऊ
आऊ,
आ सोना,
आऊ,
आऊ यता।
आऊ।
माम खाने अब हस्।
साथीहरू अब थाहा छैन,
भात पकाएको छु एज युजल, आज पनि भोक लागिरहेछ। बिहान हिजो रातिकै भात थियो, त्यही भुटेर खाएको छु। थाहा छ हजुरलाई, भनिसकेँ मैले योभन्दा अगाडि पनि। त्यही भएर अब फेरि मैले भात बसालेको थिएँ। अब नुन र तेल मोल्ने, गराम गराम खाने। अनि फुचीको खाना पनि खुवाउनुहोस् त हुन्छ।
तारक मेहता हेरेर।
तारकमा त यहाँ चार्ज छैन। ओइ यहाँ छु गऱ्यो सिँगार निकाल।
साथीहरू सरी है, त्यहाँ बिमार पछि यो चाहिँ मेरो भोक छ। म अब पोखरा अब स्कुलमा आउन सक्ने होला।
धेरै गफ गर्ने नि यहाँ चार्ज छैन। यता त सानी मामाले यतिको ल्याइदिएपछि चाहिँ आनन्द भयो कि मलाई। ए अब जति खाएर पोखाए पनि यहीँ पोखिन्छ नि त। यी खै सानो यता हेर त, यी यता हेर, यी म्याउ म्याउ बिरालो यतातिर आऊ।
साथीहरू हो मेरो।
लुज थियो मेरो पालेमा, मैले हुक लगाएर यहाँ अड्काइदिएर छोटो बनाइदिइसकेँ। खाइसकिन् माम। 6 बजिसक्यो गाइस, 5 बजीदेखि खुवाउँदा खुवाउँदा 6 बजिसक्यो। अब मुख धुने, मुख धुने।
यहाँ पापड पाकिसक्यो साथीहरू। अनि यहाँ चाहिँ के भन्छ, आलु पाकिरहेछ। यो पाकेको आलु हो कि बनाइरह, त्यो आलु गइरहेछ यहाँ। यसमा चाहिँ चोपेर हामी हाल्दैछ। कस्तो हुन्छ मलाई चाहिँ थाहा छैन होइन, 0.5मा गर्छु। मम्मी यहाँ साग केलाउनु भइरहेछ। कुन साग हो यो?
यति राखौँ, भोक लागिसक्यो। तोरीको साग 3-3टा तरकारी पाकिसक्यो।
ए यहाँ चाहिँ पकौडा पाकिरहेछ। बाबा त्यो चाहिँ कुन पकौडा?
आलु चप।
मलाई दिएन त्यो भाइ साहबले, मलाई दिएन। ए यो
यो प्लास्टिक किन फालेको? राम्रो प्लास्टिक फालिदिन्छ नि, प्लास्टिक खोज्दैन रे।
त्यही त होइन मम्मी,
त्यत्रै राम्रो त खाने। अनि अघि प्लास्टिक खोजिरहेको थिएन पापाले।
Thank you. यो मेरो पापड हो।
इतना प्यार मलाई खै।
ओए ओए खाइदियो यार।
पापड मिठो छ दाग मलाई अझै
मामा म तपाईँको बनाएको छ र आफ्नो बनाइरहेको छु। ल ल
पक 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 त्यो राख्न किन उतार्नु हुन्छ जस्तो मामाले
एउटा मामालाई चाहियो, म यो दिन लाग्छु मामालाई। मामा मैले तपाईँको बनाएको छैन, आफूलाई दिइरहेको छु। मैले मामाको बनाएको छैन, मामाको बिहा चाहिँ भएको छैन।
पर्दैन तेरो, म काटिदिन्छु, तँलाई काटिदिन्छु, मामालाई काटिदिन्छु कि अरू जान्छु। माइजू आउँछ नि, सुन, माइजू आउँछ नि, अनि माइजूसँग आफ्नो पार्टी बनाइहाल। अनि म हेर्छु तेरो मामा कसरी ब्लगमा आउँदैन। अहिले खुब लजाइरहेको छैन, अनि म पछि हेर्छु के।
अरे यो एउटा यो बाहिर
म त खाइरहेको छु।
तातो थिएन क्या?
धुवाँ बहरबे ना करला, अपने डाल दीने हाड़ा हड़ तो सटी ना तो कथी हो।
आलु चप पाकिरहेको छ।
उसको खाने वाला से जबले तेलमा से सब धुआं ना निकली तबले डाल्न मन।
हेर अर्को उल्टा त।
म चाहिँ खानु गर्ने त लसम प्याकेज बोतल नकिने। यो चाहिँ मेरो फोन है। यो मम्मी बाबुले भन्दैछ साथी हो।
कहाँ छ त?
यसमा यो स्टिकर टाँस्छु मैले।
आफ्नै दुनियाँमा बस्छ। दिन उल्टा दिएछ भरे।
उता उता उता, मैले।
मैले भनेर तिम्रो पापाले पल्टाउन आउँदैन कि, अनि मलाई हेल्प गर्न बोलाएको।
आलु चप दिन्न।
म एकैचोटि पल्टाइदिन्छु नि त।
छोड।
राख राख राख।
पाके दिता पाउने पक्का।
ए।